So hey guys, welcome to the video. तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि जस्ट आज चाहिँ म जान लागिरहेको छु मेरो पुर्ख्यौली घरमा। अनि हाम्रो चाहिँ यहाँ खासै घर त छैन होइन, बट हाम्रो एउटा हजुरआमा हुनुहुन्छ, अनि त्यो घरमा जान लागिरहेछौँ। अनि अहिले चाहिँ I'm at Sailung Dolakha. यो ठाउँ चाहिँ के अरे नाम बिर्सेँ यार, खोरन्डे भन्छ यो ठाउँलाई चाहिँ। अनि हामी चाहिँ हिजो आएको, पानी परेर लास्टै भइरहेको थियो, त्यही भएर मैले हिजो खासै भ्लग चाहिँ बनाइनँ। सो अब म माथितिर जान्छु अनि तपाईँहरूलाई मेरो पुर्ख्यौली घर देखाउनेवालामा छु। यहाँनिर चाहिँ खास हामी हाम्रो एकजना ठुला बित्नु भएको थियो, अनि ठुलाको चाहिँ बर्खान्त थियो। सो त्यही भएर हामी आएको थियौँ। अनि सो हाम्रो नि पुर्ख्यौली घर हेरिदिउँ भनेर चाहिँ हामी माथितिर चलिदियौँ। तर त्यो हजुरआमा हुनुहुँदो रहेछ। त्यो हजुरआमा चाहिँ हाम्रो हजुरबाको काकी रे, जिजू हजुरआमा। अनि त्यहाँ जान लागेको, बट हजुरआमै हुनुहुँदो रहेछ। अनि बाटोको हालत चाहिँ एकदम खराब रहेछ यार, लास्टै खराब रहेछ जस्तो लाग्यो मलाई। किन भन्दा यो पुरै रोडै रोडा छ क्या, अप्ठ्यारो टाइपको। अनि गाउँ छ सानो, माथितिर घरहरू छ, त्यो माथितिर घरहरू छ, अनि तलतिर नि घरहरू छ, वन जङ्गल त्यस्तै पाहाड छ। तर हामी एउटा ठुलबाको घरमा जान लागिरहेछौँ। जे भयो भने ठुलबाको बाबा भन्दा हजुरबाको घरमा जान लागिरहेछौँ। यो चाहिँ हाम्रो एकजना हजुरबाको घर होइन, यस्तै यस्तै टाइपको घर हुन्थ्यो है पहिलातिर, राम्रै छ है जे होस्। ल अनि यतातिर पनि सानो सानो घर छ, अनि त्यो पाहाडतिर चाहिँ अलि झुप्प परेको गाउँ छ त्यो पाहाडतिर। अनि यो त्यतैबाट हो सैलुङ जाने चाहिँ, हाम्रो के अरे 100वटा थुम्का भएको डाँडाहरूमा जाने चाहिँ। सो आज प्लानिङ गरिरहेको छु कि म पनि त्यहाँ जाउँ भनेर सोचिरहेको छु। गयो भने तपाईँहरूलाई अपडेट गराइ नै हाल्नेछु म। यो मेरो पछाडि भएको घर चाहिँ मेरो एकजना ठुलोबाको बुवा हजुरबाको घर हो। अनि हाम्रो चाहिँ यहाँ माथितिर छ, योभन्दा माथितिर छ भन्ने सुनेको हो, तर कहाँ छ हामीलाई नि थाहा छैन रियालिटीमा। अनि जग्गा छ, घरहरू छैन भन्ने सुनेको, तर हामीलाई खासै वास्ता लाग्दैन, किन भन्दा हामी यता बस्दा पनि बस्दैनौँ नि त। सो दामी रहेछ घर पनि। अनि त्यो पारतिर छ झुरुप्प परेको गाउँहरू। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भन्दा यहाँनिर एउटा घर छ भने अनि त्योभन्दा अझ माथि गएपछि क्या फरक फरक ठाउँमा हाम्रो चाहिँ अन्ततिर चाहिँ अलिक झुप्प परेको हुन्छ नि त, एकै ठाउँमा दुई तिनवटा भएको। यहाँ चाहिँ एउटा घरमा एउटा, नर्मली दुईवटा त्यो टाइपको हुँदो रहेछ। माथि त्यो हाम्रो हजुरआमाको घरमा जाने भनेर सोचिरहेको थियौँ, बट त्यहाँ चाहिँ मान्छे हुनुहुँदो रहेछ होइन। कहाँ जानुभएको रहेछ? काठमाडौँतिर जानुभएको रहेछ भन्ने सुनेको थियौँ। त्यही भएर हामी त्यहाँसम्म नजाने भयौँ। हामी जाँदा घर मात्रै हेर्न जाउँ भनेको, बट के भयो भन्दा त्यो माथि छ क्या, त्यो माथि हो, त्यो यो साइडको घर हो होइन, त्यो माथिको घर चाहिँ हाम्रो आफन्तको घर हो। बट त्यहाँसम्म त के जानु है, नजाउँ जस्तो लाग्यो त्यहाँसम्म। हामी त्यहाँसम्म जान्नौँ गाइस। घरमा चाहिँ मैले कोही नभेटेपछि चाहिँ फर्किने निदो गरेँ, किन भन्दा त्यत्रो टाढा किन जानु भन्ने कुरा अन्त हिँड्दै मान्छे भएको भए चाहिँ म जान्थेँ, भेटेर आउँथेँ। बट घर पनि हेर्थेँ, अलिक टाढा लाग्यो क्या मलाई, माथि पुग्नु पर्दो रहेछ। अनि यहाँ मान्छेहरू धेरै कम भइसकेको रहेछ यार गाउँतिर, लास्टै भनेको। यतातिर हल्का फुल्का घर छ, बट मान्छे छैन। अनि तलतिर पनि छ, तलतिर नि घरहरू त छ, तर त्यही पनि तलतिर नि मान्छेहरू खासै छैन, खासै भन्दा पनि छैन, धेरै नै छैन यार मान्छेहरू। उफ, तर रातितिर डर लाग्छ होला यार यताको मान्छेहरूलाई, किन भन्दा मान्छेहरू धेरै नहुने त, अनि एउटा घरमा एक दुईजना भयो भने त अलि डर लाग्ने कुरा पनि हुन्छ नि त। अनि अर्को कुरा चाहिँ यहाँको मान्छेहरू चाहिँ केही सामानहरू लिनलाई अथवा खाद्यान्न सामानहरू त लिन त जानु पऱ्यो, अनि तल पुग्नु पर्दो रहेछ कि। यहाँ भुइँसी भन्ने ठाउँको नाम रहेछ होइन, फेरि भुइँसी मतलब जनावर होइन कि, ठाउँको नामै भुइँसी रहेछ। अनि केही सामानहरू लिनु पऱ्यो भने चाहिँ सबैजना भुइँसीतिर जानु हुँदो रहेछ। मेरो यो पुर्खेली गाउँ चाहिँ यही हो गाइस, टक्क यो तलतिर हल्का हल्का घर छ, त्यो त अन्त्य ठाउँ भयो। यो चाहिँ खोरन्डे सैलुङ भन्ने ठाउँ हो। यो माथितिर हल्का फुल्का घरहरू छ। अनि अचेलभरि घर चाहिँ छैन मेरो होइन, यहाँनिर मेरो भन्दा नि हाम्रो हजुरबाहरूको घर चाहिँ छैन, पहिला थियो। अब भूकम्प सुकम्प आयो, के के भयो, भत्कियो ओऱ्यो, सो त्यही भएर चाहिँ बिग्रियो सबै। अनि अहिले चाहिँ जग्गाहरू चाहिँ छ अरे, तर कहाँ छ भन्ने कुरा चाहिँ त्यो एक्ज्याक्टली थाहा छैन। अनि म नि खास चरीकोट आएको थिएँ होइन, अनि त्यसपछि यहाँ बर्खान्त पनि थियो, ठुलोबा बित्नु भएको थियो एक वर्ष अगाडि।
अनि बर्खन्त थियो अनि बोलाउनु भएको थियो। सो त्यही भएर चाहिँ जाउँ न भन्ने कुरा हो। अब आफ्नो पुर्ख्यौली घरहरूको बारेमा पनि थाहा पाउनु पऱ्यो, कस्तो रहेछ भन्ने कुरा भनेर मैले पनि यसो सोचेँ, जस्ट त्यही भएर चाहिँ आइदिएँ। अनि भोलि चाहिँ म उहाँ सैलुङको 100वटा थुम्पा भएको डाँडामा जानेवालामा छु। हाम्रो चाहिँ कस्तो थियो भन्दा होइन, लाइक सबैजना यहीँ हुनुहुन्थ्यो पहिला, अनि सबैजना होल टोटल ठुल्बाहरू सबैजना यहीँ हुनुहुन्थ्यो। पछि पछि अब ठाउँ अलि नयाँ ठाउँमा जानु पऱ्यो नि त, अब यहाँ अलि विकटै थियो पहिलातिर होइन। अनि त्योपछि सबैजना झरेर चाहिँ चरीकोट जानुभएको रहेछ। मेरो बाबा पनि जन्मिँदा त चरीकोटमै जन्मिनु भयो, बट हजुरबाहरू चाहिँ यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो। अनि पछि ठुलो भएर चाहिँ चरीकोट निस्किनु भएको हो। यहाँबाट चरीकोट चाहिँ लाइक तर धेरै लाग्दो रहेछ यार मान्छेहरू होइन, हुन्छ नि मान्छेहरू अचेलभरि चाहिँ यो तल तामाकोसी हुँदै यो कता कता माङ्काल हुँदै जान्छन् होइन। हामी हिजो आउँदाखेरिमा मुडेको बाटो आएको 5 घन्टा लाग्यो हामीलाई। मलाई सिप्लाइभन्दा टाढा यहाँबाट चरीकोट झर्न लाग्यो। अहिले चाहिँ हामी जान लागिरहेको छौँ सैलुङको सय थुम्का डाँडामा। अनि आज हामी चाहिँ त्यहाँ एउटा रिजोर्टमा स्टे गर्नेवालामा छौँ। अनि त्यसपछि भोलि बिहान सनराइजिङ हेरिवरी चाहिँ we are back to our Charikot. So हामी चाहिँ बाइकमा जान लागेको, हामीसँग चाहिँ डिस्कभर बाइक छ। अनि सो अब हामी जान्छौँ, सिनेमेटिकहरू हेर्नु होला हल्का हल्का। हाम्रो अहिले यो सैलुङको राइड चाहिँ एकदमै रमाइलो भइरहेछ। बाटो चाहिँ त्यस्तो राम्रो छैन, ठिक ठिकै छ। यहाँ यस्तो रोडाहरू गिटीहरू ल्याएर हालिदिएको रहेछ। यो चाहिँ अझ त्यो रोलर ल्याएर हुन्छ त, पेलेको भए राम्रो हुन्थ्यो कि, अलि अफरोड टाइपको नै छ। अनि अरू मान्छेहरू चाहिँ उता मुडेबाट सिधै उता जान्छ। हामी चाहिँ हिजो यता आएको थियौँ, यता खोरन्डेपट्टि। अनि खोरन्डेबाट हामी सैलुङ छिर्दैछौँ। यहाँबाट लगभग 1 घन्टा जस्तो लाग्छ, अब त्यही आधा घन्टा 45 मिनट जस्तो लाग्छ होला, अनि हामी त्यहाँ पुग्छौँ। चाहिँ हामी रुममा आइसकेको छौँ। अनि हामी चाहिँ यहाँ सैलुङ सनराइज होटल भन्ने बस्यौँ। रुम ठिक ठिकै रहेछ। अनि अब चाहिँ अब यसो बाहिर घुम्नको लागि निस्किनु पर्ने हुन्छ जस्तो लाग्यो। अब यहाँ बसेर मात्र भएन नि त, अहिले भर्खर 5:30 भइरहेको छ दिउँसोको, दिउँसो भन्दा पनि बेलुकाको। जस्ट यो चाहिँ होटल बाहिरको भ्यू। अनि यहाँबाट चाहिँ दामी खालको यहाँ पछाडिको भ्यू देखिने रहेछ। अनि अहिले चाहिँ यो होटलभन्दा बाहिर छौँ हामी। एकदम दामी लाग्यो मलाई यो भ्यू चाहिँ, बवाल छ यार। यहाँ भर्खर निर्माण हुँदै रहेछ, सकिसकेको रहेछ, भर्खर खोलेको होटल रहेछ क्या यो। ग्रेट वालको ठ्याक्कै तल छ। हामी यहाँ सैलुङको ग्रेट वालमा, this is सैलुङको ग्रेट वाल। अनि यहाँनिर हल्का हल्का होटलहरू बन्दै रहेछ। अनि हामी बसेको चाहिँ त्यहाँ पछाडि हो, त्यो रातोवाला जस्तोमा। माथि जानु र भने यसो ल, हामी चाहिँ ग्रेट वालतिर लागेनौँ, अब हामी यतातिर लाग्छौँ। यहाँ चाहिँ एउटा बवाल खालको ट्री रहेछ। अनि त्यतातिर चाहिँ भर्खर होटल बन्दैछ। अनि हामी बसेको होटल चाहिँ उ त्यो हो, उ त्यो तलको सैलुङ सनराइज रिजोर्ट भन्ने। दामी लाग्यो मलाई ठाउँ। अनि योभन्दा माथि चाहिँ त्यो सय थुम्का भएको ठाउँ चाहिँ योभन्दा माथि हो। यो ग्रेट वाल चढेर चाहिँ हामी जानुपर्ने हुन्छ। अब त्यो भोलि सनराइजिङ हेर्नको लागि हामी बिहानै जानेवालामा छौँ, आज बस्छौँ। यस्तो डाँडामा आइपुग्यौँ। अनि हुस्सु लाएर केही पनि छैन पछाडितिर, त्यही भएर चाहिँ म खास भोलि बिहानै हेर्ने भनेर आएको हो, नत्र त हुस्सु लाएर लास्ट हुने रहेछ। मैले भिडियोतिर पनि देखिरहेको थिएँ। भर्खर घाम आयो यार। अनि यता पछाडितिर लाली गुराँस फुलेको छ, रुखै रुख छ, बब्बाल छ। ल तपाईँहरू पनि घुम्न आउनु होला एकचोटि। अहिले चाहिँ बेलुकाको ठ्याक्क 6:30 भइरहेछ। अनि यो मेरो पछाडि देखिरहनु भएको चाहिँ यो सैलुङको हल्का बस्तीहरू रहेछ। अनि हल्का हल्का घरहरू छ, दामी छ। यो लाइट बालेर दामी बनाएको छ। अनि हामी बसेको होटल पर भयो। अनि अहिले हामी पर गएको थियौँ, अहिले चाहिँ फेरि यसो घुम्दै ओर्दै यहाँ आयौँ। अब यसो फोटोसुटहरू गर्नु पऱ्यो नि त।